विद्यार्थी भाइ बहिनीहरू, आज फेरि पनि म तपाईहरु समक्ष अर्को नयाँ पाठ लिएर उपस्थित भइसकेको छु। सबै साना साना भाइ बहिनीहरूलाई आजको यस भर्चुअल कक्षामा स्वागत छ। सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। अनि आज हामीले के पढ्ने हो? आज हामीले कक्षा 3 को मेरो विज्ञान स्वास्थ्य तथा शारीरिक शिक्षा विषयमा रहेको पाठ 11 अन्तर्गत बतास चलेको दिन भन्ने पाठ पढ्दैछौँ। भाइ बहिनीहरूले किताब कापी पल्टाउनु भयो त? ल पल्टाइहाल्नुहोस् है त। के पल्टाउने रे किताबमा? स्याबास, पाठ 11 मा रहेको बतास चलेको दिन भन्ने पाठ पल्टाउनुहोस् है त। भाइ बहिनीहरूले अघिल्लो कक्षामा के पढ्नु भएको थियो सम्झिनुहोस् त। सम्झिनु भयो? हो, बहेको हावा र पानीको उपयोगिता भन्ने पाठ पढ्नु भएको थियो। त्यो पाठमा त हामीले बगेको हावा पानी धेरै उपयोगी हुने रहेछन्, बहेको हावा पानीबाट त हामीले धेरै फाइदा लिन सक्ने रहेछौँ भनेर पढेका थियौँ नि, हो कि होइन? हो, त्यसै गरी त्यहाँ तपाईहरूले एउटा कस्तो राम्रो खेल्ने कुरा बनाउन सिक्नु भएको थियो, म त्यो देखाउँछु, हेर्नुहोस् है त। के होला यो? अघिल्लो कक्षामा भनिएको थियो नि। स्याबास, फिरफिरे। यो फिरफिरे के गर्यो भने घुम्छ होला? अहिले त घुमेको छ त? छैन, अब घुम्छ, हेर्नुहोस् है त। अहिले फेरि घुम्यो। के कारणले घुमेको होला त? अघि चाहिँ नघुम्ने, फेरि मैले फुकेँ, फुकेपछि चाहिँ घुम्ने, किन घुमेको होला? हो, यसको उत्तर तपाईहरू सोच्दै गर्नुहोस्। त्यतिन्जेलसम्ममा म तपाईहरूलाई एउटा भिडियो देखाउँछु र त्यो भिडियो हेरेपछि यसको उत्तर तपाईले आफै भन्नुपर्छ है त भाइ बहिनीहरू। ल हेर्नुहोस् त।
भाइ बहिनीहरू, यता हेर्नुहोस् त, यी के होलान्? हो, रुखहरू हुन्। यी रुखहरू कस्तो मजाले हल्लिरहेका छन्। यिनीहरूको हाँगा पातहरू के कारणले हल्लिएका होलान्? फेरि यता हेर्नुहोस् त, यहाँ त एकजना मानिसले के गरिरहनु भएको होला? स्याबास, धान बताइरहनु भएको जस्तो छ। यी धानका भुसहरू के कारणले उडेका होलान्? हेर्नुहोस् त, यहाँ धानबाट भुस छुट्टिएर उडिरहेको छ। यसरी धानबाट भुस छुट्टिएर के कारणले उड्छ होला त? यस्तो कहिले विचार गर्नुभएको छ त भाइ बहिनीहरूले? आहा, कस्ता राम्रा राम्रा फुलका थुङ्गाहरू। कुन फुल होला यो? यस्तो फुल देख्नु भएको छ? हो, यी फुलका थुङ्गाहरू किन हल्लिरहेका होलान्? तपाईहरूलाई थाहा छ त? यिनीहरू त कस्तो मजाले हल्लिरहेका छन्। सबैजनाले एकचोटि विचार गर्नुहोस् त, यी फुलका थुङ्गाहरू किन हल्लिरहेका होलान्? आहा, यहाँ त कस्ता लहलहाउँदा धानका बोटहरू रहेछन्। देख्नु भएको छ नि, हो कि होइन धानका बोटहरू? ल हेर्नुहोस् त, यी धानका बोटहरू पनि हल्लिराखेका पो छन्। के कारणले हल्लिएका होलान् यी धानका बोटहरू? सबैजनाले विचार गर्नुहोस् है त। ल हेर्नुहोस् त, यहाँ त लुगा पो सुकाएको रहेछ। लौ, यी लुगाहरू पनि सुकाएको ठाउँमा कस्तो मजाले हल्लेका। तपाईहरूले पनि आफ्नो घरमा लुगा सुकाएको देख्नु भएको छ त? ती लुगाहरू यसै गरी हल्लिन्छन् कि हल्लिँदैनन् होला? हो, हल्लिन्छन्। ल भन्नुहोस् त मलाई, यी सुकाएका लुगाहरू के कारणले हल्लेका होलान्? सबैजनाले विचार गर्नुहोस् त भाइ बहिनीहरू। यहाँ त फेरि पनि अर्को कस्ता राम्रा फुलका थुङ्गाहरू आए। ल हेर्नुहोस् त, यी फुलका थुङ्गाहरू कस्तो बेलामा आफै हल्लिन्छन् होला? सबैजना भाइ बहिनीहरूले विचार गर्नुहोस् त, किन हल्लेका होला?
तपाईहरूले भर्खरै भिडियोमा कति धेरै कुराहरू देख्नुभयो। यी कुराहरू तपाईले आफ्नो घर वरपर विचार गर्नुभएको छ त? रुखको पातहरू हल्लिएको, फुलका बोटहरू हल्लिएका, सुकाएका लुगाहरू पनि कस्तो मजाले हल्लिरहेका हुन्छन् सुकेपछि, के कारणले होला? ल विचार गर्नुहोस् त। स्याबास, बतास चलेको कारणले हो। ल हेर्नुहोस्, बतास चल्यो भने त के के हुँदो रहेछ? रुखका पातहरू हल्लिरहेको हुँदो रहेछ, सुकाएको लुगाहरू पनि हल्लिरहेका हुने रहेछन्। अरू पनि कति धेरै कुराहरूबाट हामीले बतास चलेको थाहा पाउने रहेछौँ। आजको हाम्रो पाठको शीर्षक के छ हेर्नुहोस् त, बतास चलेको दिन। अब हामीले कुन दिनमा बतास चलेको छ, कुन दिनमा चलेको छैन भनेर कसरी थाहा पाउने भयौँ त? स्याबास, यदि रुखका पातहरू हल्लिरहेका छन्, फुलहरू हल्लिरहेका छन्, बोटहरू, यसै गरी सुकाएका लुगाहरू हल्लिरहेका छन् भनेदेखि त्यो कस्तो दिन रहेछ? स्याबास, बतास चलेको दिन रहेछ। हामीले त बतास चलेको दिन थाहा पायौँ, तर भाइ बहिनीहरू सुन्नुहोस् है, तपाईहरूले कहिलेकाहीँ यही बतास कस्तो जोड जोडले बेसमारी चल्छ नि त्यस्तो विचार गर्नुभएको छ त? अघि हामीले त बिस्तारै चलेको बिस्तारै चलेको बतास हेऱ्यौँ, तर कहिलेकाहीँ त बतास त एकदम डर लाग्ने गरी बेसमारी जोड जोडले पनि चल्दो रहेछ। त्यस्तो बतासलाई के भन्छन् होला? खोइ एउटा चित्र हेरौँ त भाइ बहिनीहरू, यहाँ आउनुहोस्। तपाईहरूको किताबमा भएको एउटा चित्र छ। यो चित्रमा त बतास एकदम जोड जोडले चलेको जस्तो देखिएको छ। हेर्नुहोस् त, अघि त लुगाहरू हल्लिएको मात्र थियो, अहिले त उडाएर यहाँ माथि माथि पुर्याइसक्यो। ल हेर्नुहोस् है, अघि रुखका हाँगाहरू पातहरू अलिअलि हल्लिएका थिए, अहिले त यहाँ रुख नै भाँचेला जसरी तल माथि हल्लिएको जस्तो देखिएको छ चित्रमा, हो कि होइन? हो, यसै गरी यी मान्छेहरूलाई नै उडौला जस्तो बतास चलेको रहेछ। मान्छेहरू नै भागा भाग गरिरहेका छन्, दौडिरहेका छन्। यसै गरी भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त, घरको छानो नै उडौला जसरी पो बतास चलेको रहेछ। यहाँ त बतास के रहेछ? जोड जोडले चलेको रहेछ। तपाईहरूलाई थाहा छ यसरी जोड जोडले चलेको बतासलाई के भन्छन् भनेर? के भन्छन् होला? हो, हुरी बतास भनेर भन्छन्। यसरी जोड जोडले बतास चलेको छ भने त्यस्तो बतासलाई त के भन्ने रहेछ? स्याबास, हुरी बतास भनेर भन्ने रहेछ। हुरी बतासले हामीलाई फाइदा गर्छ होला त? यहाँ लुगै उडाउन लागेको जस्तो छ, मान्छेलाई उडाइदेला जस्तो छ, घरकै छानो उडाइदेला जस्तो छ। हुरी बतासले हामीलाई केही फाइदा गर्छ होला त? हो, गर्दैन। हुरी बतासले त हामीलाई नोक्सान गर्छ। भाइ बहिनीहरू यता हेर्नुहोस् त, ल हेर्नुहोस्, हावा कुनै बेला बिस्तारै चल्छ, हामीले थाहा पाइसक्यौँ। अहिले तपाईँको घर बाहिर हेर्नुहोस् त, हावा बिस्तारै चलेको छ कि जोड जोडले चलेको छ? हो, यसै गरी तर कुनै बेला यो निकै जोडले चल्छ। कुनै कुनै बेला यसो विचार गर्नुहोस् है, कुनै कुनै बेला हावा जोड जोडले चलेको विचार गर्नुहोस् त, सम्झिनु भयो? हो, यसै गरी धेरै जोडले चलेको हावालाई हुरी बतास भनिन्छ। ल हेर्नुहोस्, धेरै जोडले हावा चल्यो भने त्यो हावालाई त के भन्ने रहेछ? स्याबास, हुरी बतास भन्ने रहेछ। हुरी बतासले धेरै नोक्सान गर्छ। हुरी बतासले त हामीलाई फाइदा हुने रहेछ त? रहेन रहेछ। के गर्ने रहेछ? स्याबास, धेरै नोक्सान पो गर्दो रहेछ। हुरी बतासले के के नोक्सान गर्छन् होला त? हुरी बतासले के के नोक्सान गर्छ होला? ल सम्झिनुहोस् त, यहाँ मैले केही केही नोक्सानहरू लिएर आएको छु। ल हेर्नुहोस् है त, हुरी बतासले गर्ने नोक्सान भनेको छ। हुरी बतासले त यस्ता ठुला ठुला रुखहरू पनि ढालिदिरहेको छ। ल हेर्नुहोस् त, यसरी यी रुखहरू कहिलेकाहीँ बाटोको वरिपरि छन् भनेदेखि गुडिरहेको गाडीहरूमा लाग्न सक्छ, गाडीलाई थिच्न सक्छ। यहाँ हेर्नुहोस् त, एउटा कत्रो ठुलो रुखले गाडीलाई थिचिरहेको छ। यसै गरी यस्तोमा मानिसहरू हिँडिरहेको हुनुहुन्छ भने मानिसलाई पनि लाग्न सक्यो, जनावरहरूलाई पनि लाग्न सक्छ। यसरी ठुल्ठुला रुखहरू चाहिँ ढलेर हाम्रै घरको छानोतिर पनि आउन सक्छ। यस्तो त हामीलाई धेरै नोक्सान पो गर्ने रहेछ त हुरी बतासले। हुरी बतास चलेपछि ठुल्ठुला रुखहरू पनि ढल्न सक्ने रहेछन्। यस्तो देख्नु भएको छ? ठुल्ठुला रुखहरू ढलेको विचार गर्नु भएको छ हुरी बतासले? अब हुरी बतास आयो भनेदेखि विचार गर्नुहोस् है त भाइ बहिनीहरू। यसै गरी यता हेर्नुहोस् त, हुरी बतासले त यो के को बोट होला? यी मकै जस्तो छ। हो, मकैको बोटलाई हेर्नुहोस्, मकैका घोगा पनि लागेका छन्। यहाँ यी मकैका घोगाहरू पनि छन्। यस्ता राम्रा राम्रा मकैहरू त सबै लडाएछ हुरी बतासले। ल हेर्नुहोस् त, अब यो मकै फलेर खाने बेलामा पाक्न लागेको मकै त सबै के भइदियो? हुरी बतासले लडाइदियो। हामीले कति दुःख गरेर मकै रोपेका हुन्छौँ, बल्ल तल्ल फलेर ठुलो भएको हुन्छ, खाने बेला त सबै केले लडाइदियो? स्याबास, हुरी बतासले लडाइदियो। फाइदा भयो त हामीलाई? भएन नि, घाटा भयो, धेरै घाटा भयो, मकै नै खान पाइएन, यति दुःख गरेर लगाएको। यसरी मकै मात्र नभइकन अरू पनि अन्न बालीहरू हुरी बतासले लडाउन सक्छ। कति धेरै नोक्सान गर्दो रहेछ यो हुरी बतासले। ल हेर्नुहोस् त, हाम्रो अन्न बालीहरू के गर्न सक्दो रहेछ? लडाउन सक्दो रहेछ। यसै गरी यता हेर्नुहोस् है, ओहो, यहाँ त हुरी बतासले घरको छानो नै उडाइदिएछ। यहाँ जस्ताको छानो रहेछ। हुरी बतास आएर के गरेछ त? यी यहाँ माथि छानो हुनुपर्ने थियो नि, हो कि होइन? हो, यो छानो नै के भएछ? छानो नै उडाइदिएछ। ल हेर्नुहोस् त, अब यो घरमा पानी पर्यो भने सबै यहाँ भित्रै छिर्छ। हेर त कस्तो नोक्सान गर्दैछ हुरी बतासले, हो कि होइन? हो, यसरी हुरी बतासले त हामीलाई के गर्ने रहेछ भाइ बहिनीहरू? हो, धेरै नोक्सान पो गर्ने रहेछ। फाइदाजनक छ त हुरी बतास?
कहाँबाट हुनु, धेरै नोक्सान गर्ने घाटा पो रहेछ हुरी बतास आउँदा त। ल हेर्नुस् है, हुरी बतासले त अब कहिलेकाहीँ जमिनमा बाटोहरूतिर धुलो छ भनेदेखि त्यसले उडाएर यी मान्छे हिँडिरहेका छन्, यहाँ वरिपरि मुखभरि सबैतिर धुलै धुलो बनाइदिँदो रहेछ। यसरी जमिनमा भएको धुलो पनि हुरी बतासले के गर्दो रहेछ, उडाइदिँदो रहेछ। यो पनि घाटा भयो नि, नोक्सानै हो नि, हो कि होइन? हो, यसरी हुरी बतासले त हामीलाई के गर्दो रहेछ, धेरै नै नोक्सान गर्दो रहेछ। तर सधैँभरि हुरी बतास आउँछ त? आउँदैन। प्रायः जसो त सधैँभरि हावा के हुन्छ, बिस्तारी चल्छ, सरसर सरसर सर बिस्तारी चलिरहेको हुन्छ। तपाईहरुलाई थाहा छ, बिस्तारै चलेको हावा त हाम्रो लागि धेरै उपयोगी हुन्छ नि। हुरी बतासले पो नोक्सान गर्ने त, बिस्तारै चलेको बतासले त हामीलाई के गर्छ, फाइदा गर्छ, धेरै फाइदा गर्छ। आज हामीले यी बिस्तारै चलेको बतासले चाहिँ हामीलाई के के फाइदा गर्दो रहेछ, यी बतासबाट, बिस्तारै चलेको बतासबाट हामीले के के फाइदाहरू, उपयोगिताहरू लिन सक्ने रहेछौँ, त्यो हामीले पढ्नेछौँ। भर्खरै चाहिँ हामीले के पढेको? स्याबास, जोड जोडले बतास चल्यो भने त्यसलाई के भन्ने भनेको हो? हुरी बतास भन्ने भनेको। हुरी बतासले त कति धेरै नोक्सान गर्दो रहेछ। यति मात्र अघि देखाएको मात्र होइन, अरू पनि धेरै नोक्सान गर्छ। तपाईहरुले विचार गर्नुस् है। अब हामी बिस्तारै चल्ने हावाको बारेमा पढौँ है त भाइ बहिनीहरू, तयार हुनुहुन्छ? स्याबास। ल हेर्नुस्, बिस्तारै चलेको हावा भने धेरै उपयोगी हुन्छ। बिस्तारै चलेको हावा त हामीलाई धेरै उपयोगी पो हुने रहेछ। यसै गरी बतास चलेको बेला मौसम शीतल हुन्छ। ल हेर्नुस्, बतास चल्यो भने हामीलाई गर्मी भइरहेको बेलामा सरसर सरसर सर बतास चल्दाखेरि कति शीतल हुन्छ नि, विचार गर्नुभएको छ? कहिलेकाहीँ बिहान हिँडेर स्कुल जाँदाखेरि घामले पोलिराखेको बेलामा सरसर सरसर सर हावा चल्यो भनेदेखि कति शीतल आनन्द हुन्छ नि, फाइदा भयो कि भएन? हो, यसै गरी हेर्नुस् है, यहाँ गर्मी याममा सूर्यको तापले शरीर पोलेको अनुभव हुन्छ। यति बेला बतास चल्यो भने हामीलाई शीतल अनुभव हुन्छ। यसरी गर्मी याममा त बतास चलेको हुन्छ, अनि त्यो बेलामा हामीलाई गर्मी भएको रहेछ भनेदेखि त कस्तो अनुभव हुने भयो? स्याबास, शीतल अनुभव हुन्छ। तपाईहरुले पनि गर्नुभएको छ नि, एकदमै गर्मी भएको घाम भएको बेला सरसर सरसर सर हावा चल्यो भने हामीलाई कति आनन्द हुन्छ, शीतल अनुभव हुन्छ नि, हो कि होइन? हो, यसको त फाइदा हो नि यो। हो, यसै गरी अरू पनि कति धेरै फाइदाहरू छ बिस्तारै चलेको हावाको। ल हेर्नुस् त, बतास चल्दा चिसो लुगा चाँडै सुक्छ। तपाईहरुलाई थाहा थियो त यो कुरा? बतास चल्यो भने चिसो लुगा झन चाँडो सुक्दो रहेछ। ल हेर्नुस्, यहाँ लुगा पनि सुकाइराखेको छ है। अब यहाँ बतास चलेको बेलामा यी लुगाहरू त के हुने भए, चाँडै सुक्ने भए। बतास नचलेको भन्दा चलेको बेलामा चिसा लुगाहरू के हुने भए भाइ बहिनीहरू? स्याबास, चाँडै सुक्ने भए। फाइदा भयो कि भएन? भयो। चलेको बतासबाट हामीले त कति धेरै फाइदाहरू लिन सक्ने रहेछौँ। एउटा त पहिला सुरुमा हामीलाई कस्तो शीतल हुन्छ गर्मी भएको बेलामा, त्यति मात्र नभइकन चिसो लुगा पनि के हुँदो रहेछ, चाँडै सुक्दो रहेछ। यसै गरी अरू पनि कति धेरै फाइदाहरू छन् चलेको बतासको। ल हेर्नुस् त, बतास चलेको बेलामा चङ्गा उडाउन सकिन्छ। भाइ बहिनीहरू, चङ्गा उडाउनु भएको छ? म पनि उडाउँथेँ सानो बेलामा, कति चङ्गा उडाउँथेँ म, मलाई चङ्गा उडाउन कति रमाइलो लाग्थ्यो। ल मलाई एउटा कुरा भन्नुस् त, तपाईहरू बतास चलेको बेलामा चङ्गा उडाउनुहुन्छ कि नचलेको बेलामा उडाउनुहुन्छ? नचलेको बेलामा उड्छ त चङ्गा? मैले उडाउँदा त उड्दैन थियो। कि तपाईसँग बतास नचल्दा पनि उड्ने चङ्गा छ? छैन? हो, ल हेर्नुस्, बतास चलेको बेलामा त हामीले मजासँग के पनि गर्न सक्ने रहेछौँ? स्याबास, चङ्गा उडाउन पनि सक्ने रहेछौँ। ल हेर्नुस्, कति धेरै फाइदा, बतास चलेको बेलामा चङ्गा उडाउन पनि सकिने रहेछ। उड्छ नि त बतास चलेको बेलामा, हो कि होइन? हो, यसै गरी यता हेर्नुस् है, अर्को झन ठुलो फाइदा छ यहाँ त। हेर्नुस् है, झन ठुलो फाइदा के रहेछ? हावा लागेको ठाउँमा पंखा राखिदिँदा हावाले पंखालाई घुमाइदिन्छ। यसको बारेमा, यस्तो पंखाको बारेमा अघिल्लो कक्षामा पनि एकचोटि चर्चा भइसकेको छ नि, सम्झिनुभयो?
हो, यसरी हावा लागेको ठाउँमा पंखा राखिन्छ। अनि हावा लागेपछि त पंखा के हुन्छ? घुम्छ। ल हेर्नुहोस् है, पंखा घुम्दा त्यसमा यन्त्र जोडेर बिजुली समेत पैदा गर्न सकिन्छ। कति ठुलो फाइदा रहेछ बहेको हावाबाट त। ल हेर्नुहोस्, चलेको हावाबाट हामीले के गर्न सक्ने रहेछौँ? बिजुली पनि निकाल्न सक्ने रहेछौँ। यहाँ पंखा राखिएको हुन्छ, यो पंखासँग जोडेर एउटा यन्त्र राखिएको हुँदो रहेछ। हो, त्यो पंखाले चाहिँ घुमेर यन्त्रलाई चलाइदिँदो रहेछ, जसबाट के निकाल्न सकिने रहेछ? स्याबास, बिजुली, बिजुली बत्ती, इलेक्ट्रिसिटी पनि निकाल्न सकिने रहेछ। कति धेरै फाइदा ल हेर्नुहोस् त, चलेको हावाको त धेरै फाइदाहरू रहेछन्। यसै गरी भाइ बहिनीहरू यता हेर्नुहोस् त, चलेको बतासको प्रयोगबाट धान, अन्न आदिको भुस बताउन सकिन्छ। अघि हामीले भिडियोमा पनि हेरेका थियौँ नि, हो कि होइन? त्यहाँ एकजना दिदीले कस्तो मजाले धान बताइरहनु भएको थियो। त्यहाँ त धान एकतिर, भुस चाहिँ अन्तै छुट्टिएर गइराखेको थियो। त्यो के कारणले भएको रहेछ? स्याबास, बतास चलेको कारणले भएको रहेछ। यसरी बतास चल्दा त हामीले धान लगायतका अरू अन्नहरूबाट पनि के छुट्याउन सक्ने रहेछौँ? फोहोरहरू, भुसहरू छुट्याउन सक्ने रहेछौँ। कति धेरै फाइदा। यसरी हामीले त चलेको बतासबाट त धेरै फाइदा हुँदो रहेछ भन्ने कुरा थाहा पाइसक्यौँ। यसै गरी कहिलेकाहीँ त यो बतास जोड जोडले पो चल्दो रहेछ। यसरी जोड जोडले चलेको बतासलाई चाहिँ हुरी बतास भन्ने रहेछ भन्ने कुरा पनि थाहा पायौँ नि, हो कि होइन? हो, तर हुरी बतास हाम्रो लागि फाइदाजनक छ त? छैन, कहाँ हुनु, त्यसले त धेरै नोक्सान गर्छ। रुख ढालेर उहाँ अघि गाडी नै थिचिराखेको थियो। त्यसै गरी अरू पनि कति धेरै नोक्सानहरू हामीलाई हुरी बतासले गराउँदो रहेछ। तर बिस्तारै चलेको हावा त हाम्रो लागि कति धेरै फाइदाजनक। बिस्तारै हावा चल्दा हामीलाई शीतल अनुभव हुन्छ गर्मीको बेलामा। त्यसै गरी हाम्रो चिसो लुगा पनि चाँडै सुक्छ। चङ्गा उडाउन त झन् कति रमाइलो हुन्छ बतास चलेको बेलामा, हो कि होइन? हो, यसै गरी हामीले अन्न बालीहरू, धानहरू पनि राम्रोसँग बताउन सक्छौँ। ल हेर्नुहोस् कति धेरै फाइदा। अरू पनि धेरै फाइदाहरू छन् नि, यसो विचार गर्नुहोस् त के के फाइदाहरू छन् होला? हो, सबैले विचार गरिराख्नुहोस् है त। अब भाइ बहिनीहरूलाई म एउटा कुरा सोध्छु है, भाइ बहिनीहरूले बतास चलेको त थाहा पाउनुहुन्छ, कसरी थाहा पाउनुहुन्छ? स्याबास, रुखका पातहरू हल्लिन्छन्, हामीलाई शीतल अनुभव हुन्छ। यस्तो बेलामा चाहिँ बतास चलेको दिन रहेछ भनेर हामीले थाहा पाउँछौँ। तर एउटा कुरो थाहा पाउनु भएको छ भाइ बहिनीहरू, बतास के कारणले चल्छ होला त? ल आउनुहोस् त एउटा चित्र हेरौँ भाइ बहिनीहरू। यहाँ के छ? घाम लागिराखेको छ। हेर्नुहोस् है, घाम लागेपछि के हुन्छ भनेदेखि त्यो घाम लागेको ठाउँको हावा तात्छ। भाइ बहिनीहरू, त्यहाँको हावा तात्छ। हावा तातेपछि हावा हलुका हुन्छ। विचार गर्नुहोस् है, गरम होइन, के हुन्छ? हलुका हुन्छ। हावा घामले तातिसकेपछि के हुने रहेछ? स्याबास, हलुका हुने रहेछ है। यहाँ चाहिँ हावा तात्यो र यो तातेको हावा त मासतिर जाँदो रहेछ। हलुका भएपछि हावा माथि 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 जाँदो रहेछ। ध्यान दिनुहोस् है, पहिला सुरुमा घामले हावा तात्दो रहेछ, तातेपछि त्यो हावा त हलुका हुँदो रहेछ। हलुका हो, हलुका हुँदो रहेछ। हलुका भइसकेपछि त्यो हावा त माथि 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 पो जाँदो रहेछ। अनि यो ठाउँमा त खाली भयो। अब यो ठाउँमा के हुन्छ होला? यहाँको हावा त तातेर माथि गइसक्यो, अब के हुन्छ होला यहाँ? स्याबास, अरूतिरको चिसो हावा यहाँ आएर भरिन्छ। यसै गरी फेरि यो हावा पनि तात्छ, माथि जान्छ। यसरी हावा तातेपछि माथि जाँदो रहेछ र त्यो ठाउँमा अन्तको हावा आएर भरिँदो रहेछ। यसरी हावा एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि हामीले हावा चलेको अनुभव गर्ने रहेछौँ। त्यही बेला त हो नि रुखको पात हल्लिएको। अहिले हेर्नुहोस् त बाहिर पात हल्लिया छ कि छैन? हावा चलेको छ कि छैन होला? हो, हामीले त कति ठुलो कुरो थाहा पायौँ हावा कसरी चल्दो रहेछ भनेर। हावा तात्छ, तातेपछि हावा गरम हुन्छ, हो त? होइन, तातेपछि कहाँको गरम हुनु, हलुका हुन्छ। हलुका भएपछि पो माथि जान सजिलो हुन्छ त, गरम भए त गाह्रो हुन्छ नि, हो कि होइन? हो, हावा तात्दो रहेछ, तातेपछि तातो हावा माथि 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 जाँदो रहेछ र त्यो ठाउँ त खाली हुने भयो, पहिलाको ठाउँ खाली हुने भयो र त्यो खाली ठाउँमा अन्यत्रको चिसो हावा आएर भरिँदो रहेछ। यसरी भाइ बहिनीहरू त्यसरी तातो हावा माथि जाने र त्यो ठाउँमा अन्तको हावा आएर बस्दाखेरि चाहिँ के हुँदो रहेछ? हावा चल्दो रहेछ एक ठाउँबाट अर्को ठाउँमा। हामीले त हावा कसरी चल्छ भनेर थाहा पायौँ। यो कुरा सबैलाई भन्नुहोस् है, हावा चलेको थाहा छ तपाईँहरूलाई भनेर सोध्नुहोस्, कसरी चल्छ भनेर पनि सोध्नुहोस्। अनि अर्को त के पनि सोध्न पाइन्छ भने आज हावा चलेको दिन हो कि हावा नचलेको दिन हो, अथवा बतास चलेको दिन हो कि बतास नचलेको दिन हो भनेर पनि सोध्न सक्नुहुन्छ। यसको उत्तर पनि थाहा भइसक्यो, बतास चलेको थाहा पाउने तरिका। अब म भन्दिनँ, तपाईँहरूले भन्नुपर्छ है त। त्यसै गरी यो चलेको बतास के कारणले चल्दो रहेछ भनेर पनि भन्नुहोस् है आफ्नो साथीहरूलाई। थाहा पाइसक्नु भयो नि त। हावा तातेपछि माथि जान्छ, त्यो ठाउँमा अन्तको हावा आउँछ, यसरी एक ठाउँबाट अर्को ठाउँमा हावा जाँदाखेरि हावा चल्छ भनेर हामीले थाहा पाइसक्यौँ। भाइ बहिनीहरू, यहाँ एउटा तपाईँहरू जस्तै सानो बाबु हुनुहुन्छ, उहाँलाई चाहिँ एउटा प्रश्नको उत्तर आएनछ जस्तो छ। हेर्नुहोस् त, सोचिराख्नु भएको छ। के प्रश्न रहेछ हामी पनि सुनिदिउँ है त। म पढ्छु, तपाईँहरू पनि म सँगसँगै पढ्नुहोस् है त। बिहान भन्दा दिउँसो बढी बतास चल्नुको कारण के होला? ओहो, यो कुरा त विचारै गरिएको थिएन। ल विचार गर्नुहोस् त एकचोटि। बिहानी पख खासै हावा चल्दैन, तर दिउँसो मध्याह्नमा त कस्तो मजाले बढी हावा चल्छ बिहानको भन्दा। विचार गर्नु भएको छ नि, हो कि होइन? हो, अस्ति नै एकचोटि सानो बेलामा मैले बिहान चङ्गा उडाउन गएको, चङ्गै उड्या थिएन, तर दिउँसो त कस्तो मजाले चङ्गा उड्यो। के कारणले रहेछ? बिहानी पख त त्यति राम्रोसँग हावै नचल्ने रहेछ, तर दिउँसो मध्याह्नपछि चाहिँ मजासँग हावा चल्ने रहेछ। यो त हामीले थाहा पायौँ, तर यो चाहिँ के कारणले हुन्छ होला त? अनुमान गर्नुहोस् त। हो, गर्नुभयो? ल म भन्छु, अनुमान मिल्यो कि मिलेन आफै थाहा पाउनुहोस् है त। भाइ बहिनीहरू, अघि भर्खर हामीले के पढेको? हावा चाहिँ एक ठाउँमा तात्छ, तातेपछि त्यो हावा माथि माथि जान्छ र त्यो ठाउँमा चिसो हावा आउँछ भनेर पढ्यौँ। अनि बिहानी पख भन्दा दिउँसो पख पो चर्को घाम लागेको हुन्छ त, हो कि होइन? हो, चर्को घाम लाग्दा हावा झन बढी तात्ने भयो, झन बढी तातेपछि झन बढी हावा माथि जाने भयो। जति बढी माथि हावा गयो त्यो ठाउँमा त त्यति नै हावाहरू अर्को ठाउँबाट आउन पर्ने भयो। यसरी दिउँसोको समयमा धेरै गर्मी हुने भएको कारणले हावा धेरै तात्ने रहेछ र त्यो ठाउँमा अन्तको हावा आउँदाखेरि हामीलाई धेरै हावा चलेको अनुभव हुने रहेछ। तर बिहानी पख घाम त्यति चर्को हुँदैन, त्यसैले हावा त्यति धेरै तात्न पनि नपाउने रहेछ। त्यसैले एक ठाउँबाट अर्को ठाउँमा हावा त्यति धेरै नचल्ने रहेछ दिउँसोको जस्तो। ल हेर्नुहोस्, यो बाबुलाई डाउट क्लियर भयो त? यसको उत्तर थाहा पाउनु भयो? हो, बिहानभन्दा दिउँसो किन बढी हावा चल्ने रहेछ? स्याबास, दिउँसो धेरै गर्मी हुने रहेछ, धेरै गर्मी भएपछि धेरै हावा तातेर हलुका हुने रहेछ, धेरै हलुका भएको हावा धेरै माथि जाने रहेछ, त्यो ठाउँमा चिसो हावा धेरै आउने रहेछ। यसरी पो हामीलाई दिउँसो धेरै हावा चलेको जस्तो अनुभव हुँदो रहेछ। भाइ बहिनीहरू, हामीले आज धेरै कुरा पढिसक्यौँ नि। हामीले बतास चलेको दिन कस्तो हुन्छ भनेर थाहा पाइसक्यौँ, बतास चल्दाखेरि हामीलाई के के फाइदा हुन्छ भनेर पनि थाहा पायौँ। तर जोड जोडले बतास चल्यो भने त हामीलाई नोक्सान हुन्छ भनेर थाहा पायौँ। जोड जोडले चल्ने बतासलाई हुरी बतास भन्ने रहेछ भनेर पनि थाहा पाइसक्यौँ। अब भाइ बहिनीहरू, तपाईँहरूकै किताबमा भएको अभ्यास छ यहाँ, हेर्नुहोस् है त भाइ बहिनीहरू, सबैजनाले पल्टाउनुहोस् त। अभ्यासको प्रश्न नम्बर 1 मा के भनेको छ? ल आउनुहोस् म पढ्छु, तपाईँहरूले सुन्नुहोस् है। किताबमा पनि हेर्नुहोस् है त। ठिक भए ठिक, यस्तो चिन्ह, यो चिन्हलाई ठिकको चिन्ह भनिन्छ नि, हामीलाई थाहा छ हो कि होइन? हो। र बेठिक भए बेठिक चिन्ह दिनुहोस् भनेको छ। यो चिन्ह के रहेछ? बेठिक चिन्ह रहेछ। ल हेर्नुहोस् है, ठिक भए ठिकको चिन्ह दिनु पर्यो, यहाँ भनेको कुरा बेठिक भए बेठिक चिन्ह दिनु पर्यो। ल आउनुहोस् त पढौँ के के भनेको रहेछ। धेरै जोडले चलेको हावालाई हुरी बतास भन्छन्। हो त? हो त नि, हामीले अघि भर्खर पढेको हावा जोड जोडले चल्यो भने त्यसलाई हुरी बतास भन्ने भनेको होइन त? हो त नि। ल हेर्नुहोस्, धेरै जोडले चलेको हावालाई हुरी बतास भन्छन् भनेपछि यो ठिक भयो कि बेठिक भयो? स्याबास, ठिक भयो। ठिक चिन्ह दिउँ त म? ल तपाईँहरू पनि यसै गरी यसको पछाडि ठिक चिन्ह दिनुहोस्। त्यसै गरी भाइ बहिनीहरू, प्रश्न नम्बर खमा हेर्नुहोस् त, हावा तातेपछि गह्रौँ हुन्छ रे। हावा तातेपछि गह्रौँ हुने हो त? हावा तातेपछि त मासतिर जान्छ भनेर हामीले पढ्यौँ। गह्रौँ हावा मासतिर जाने हो कि हलुका हावा मासतिर जाने हो? स्याबास, हलुका हावा मासतिर जाने हो। भनेपछि हावा तातेपछि त के हुने रहेछ?
हो, हलुका हुने रहेछ। यो ठिक भयो कि बेठिक भयो? बेठिक भयो त नि। ल हेर्नुहोस्, अब के गर्ने यहाँ? बेठिक चिन्ह दिने। ए, बेठिक चिन्ह भयो, यस्तै माथिको जस्तो। त्यसै गरी बतास चलेको बेला चिसो अनुभव हुन्छ होला त? तपाईहरू बिहान बिहान विद्यालय जाँदाखेरि घामले पोलेर गर्मी भएको बेलामा सर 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 बतास चल्यो भनेदेखि चिसो अनुभव भएको हुन्छ? हुन्छ। हो, भनेपछि यो त के रहेछ? ठिक रहेछ। बतास चलेको बेलामा हामीलाई कस्तो हुँदो रहेछ? चिसो अनुभव हुँदो रहेछ। भनेपछि यसमा के गर्ने? ठिक लगाइदिने। लगाइदिउँ ल, तपाईहरूले पनि ठिक लगाउनुहोस् है भाइ बहिनीहरू। यसै गरी बतास चल्दा रुखका पातहरू हल्लिँदैनन् होला त? कहाँबाट हुनु? हामीले सुरुमै त्यत्रो भिडियो हेरेको होइन, रुखका पातहरू हाँगाहरू कस्तो मजाले हल्लिएका, के कारणले हल्लिएका? बतास चलेको कारणले हल्लिएका। भनेपछि यो ठिक हो त? होइन रहेछ, बेठिक रहेछ। बतास चल्दा त रुखका पातहरू हल्लिन्छन्, तर यहाँ त के भनेको छ? हल्लिँदैनन् भनेको छ। कहाँबाट हुनु? बेठिक भयो। अब के गर्ने त? हो, यहाँ बेठिक चिन्ह दिने, बेठिक चिन्ह लग्जा। ल हेर्नुहोस्, यसै गरी हुरी बतासले हानि नोक्सानी गर्छ भनेको छ, होला त? हो त नि। अघि हामीले त्यत्रो रुखहरू ढलेको, अन्नबालीहरू ढलेको, घरकै छानो उडाइसकेको छ, अनि नोक्सान गरेन त? गर त नि। ल हेर्नुहोस्, अब हुरी बतासले हामीलाई हानि नोक्सानी गर्छ भनेपछि यो के भयो? ठिक भयो। अब यहाँ के गर्ने? ठिक दिने। ल, ठिक चिन्ह दिएँ मैले। यसरी भाइ बहिनीहरूले यहाँ भएका कुराहरू कुन चाहिँ ठिक कुन चाहिँ बेठिक भन्ने छुट्याएर ठिक भएको वाक्यलाई ठिक चिन्ह, बेठिक भएको वाक्यलाई बेठिक चिन्ह दिन जानिसक्नुभयो। यसै गरी तपाईहरूको किताबको प्रश्न नम्बर 2 मा के छ ल हेर्नुहोस् त, खाली ठाउँमा मिल्ने शब्द राख्नुहोस् भनेको छ। ल हेर्नुहोस्, यहाँ तीनवटा प्रश्नहरू छन्, प्रत्येकको बिचमा यहाँ के छ है? खाली ठाउँ छ। अब यो खाली ठाउँमा त हामीले यहाँ पछाडि दिएका शब्दहरूमा कुन चाहिँ मिल्छ त्यही छानेर राख्नुपर्छ। प्रश्न नम्बर क मा हेर्नुहोस् त, फिरफिरे घुमाउन डट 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 पर्छ भनेको छ। के पर्छ होला? यहाँ यी दुईवटा शब्दहरू दिएका छन्, एउटा हावा चल्नु, अर्को पानी पर्नु। अब फिरफिरे घुमाउनलाई हावा चल्नुपर्छ कि पानी पर्नुपर्छ होला त? अघि हामीले सुरुमा नै एउटा फिरफिरे देखाएका थियौँ नि, हेरेका थियौँ नि। ल हेर्नुहोस्, यो पानी पर्यो भने घुम्छ होला त? होइन, त्यहाँ त मैले फुकेको थिएँ अनि घुमेको थियो। भनेपछि फिरफिरे घुम्नलाई के चाहिने रहेछ? स्याबास, हावा चाहिने रहेछ, त्यही भएर पो घुमेको रहेछ। ल हेर्नुहोस्, अहिले पनि घुम्यो, के कारणले? हावा चलेको कारणले। यसरी भाइ बहिनीहरू फिरफिरे घुमाउन त के हुनुपर्ने रहेछ? हावा चल्न पर्ने रहेछ। अब यो हावा चल्नु भन्नेलाई यहाँ भरिदिउँ। ल आउनुहोस्, तपाईँहरूले पनि लेख्नुहोस् है यो खाली ठाउँमा फिरफिरे घुमाउन हावा चल्नु पर्छ भनेर भन्नुहोस्। ल यसै गरी प्रश्न नम्बर खमा हावा तातो भएपछि डट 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 हुन्छ भनेको छ। यहाँ के छ? हलुका कि गरौँ हुन्छ भनेर दिया छ। तातेपछि हलुका हुन्छ होला कि गरौँ हुन्छ होला त? हो, हलुका हुन्छ भनेपछि यो खाली ठाउँमा के भर्नु पर्यो? स्याबास, हलुका भर्नु पर्यो। ल हेर्नुहोस्, हावा तातो भएपछि के हुँदो रहेछ? हलुका हुँदो रहेछ। यसै गरी बतास चल्दा चिसो लुगा डट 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 सुक्छ भनेको छ। अब हामीले अघि पनि पढेको हावाको उपयोगितामा, चलेको बतासको उपयोगितामा बतास चल्दा त चिसो लुगा के हुन्छ? हो, चाँडो सुक्छ। यहाँ एउटा ढिलो लेखा छ, अर्को चाँडो लेखा छ। ढिलो सुक्छ होला कि चाँडो सुक्छ होला त? स्याबास, चाँडो सुक्छ भनेपछि के गर्नु पर्यो? यो चाँडोलाई यहाँ लेखिदिनु पर्यो। चाँडो सुक्छ, बतास चल्दा चिसो लुगा चाँडो सुक्छ। यसरी भाइ बहिनीहरू हामीले त खाली ठाउँ पनि भरिसक्यौँ, तपाईँहरूले नि भर्नुभयो। राम्रो अक्षर बनाएर लेख्नुहोस् है। यसपछि यता हेर्नुहोस् त, तलका प्रश्नहरूको उत्तर लेख्नुहोस् भनेको छ। अब यी प्रश्नहरूका उत्तर लेख्नुपर्ने भयो भाइ बहिनीहरू। हेर्नुहोस् है त, हुरी बतास केलाई भनिन्छ भनेको छ। म यहाँ अगाडि गरिदिन्छु, तपाईँहरूले पनि, म व्हाइट बोर्डमा गरिदिन्छु, तपाईँहरूले पनि यस्तै गरी आफ्नो कापीमा लेख्नुहोस् है त। प्रश्न नम्बर कमा के छ? हुरी बतास केलाई भनिन्छ भनेको छ। ल प्रश्न नम्बर क हेरौँ त। हुरी बतास केलाई भनिन्छ? ल।
ल हेर्नुस् त, यही प्रश्न मैले के गरेँ यहाँ सारे हामीले अघि भर्खर पढेको जोड जोडले चलेको हावालाई नै के भनिन्छ? स्याबास, हुरी बतास भनिन्छ। यही कुरा लेख्ने हो यहाँ, म पनि लेख्छु, तपाईहरुले पनि लेख्नुहोस् है त भाइ बहिनीहरू। यसको उत्तर हेर्नुहोस् त, उत्तरमा के लेख्नु पर्यो? चलेको हावालाई हुरी बतास भनिन्छ। ल हेर्नुस्, यसै गरी भाइ बहिनीहरूले पनि उत्तर लेख्नुहोस् है त आफ्नो कापीमा। स्याबास। अब हेर्नुहोस् है भाइ बहिनीहरू, हुरी बतासले के के नोक्सान गर्छ भनेको छ। अघि भर्खर हामीले पढेको, यसले त कति धेरै नोक्सान गर्छ, रुखहरू पनि ढाल्छ, ठुला ठुला रुखहरू ढाल्छ। यसै गरी घरको छानोहरू पनि उडाएको छ, अन्नबालीहरू पनि ढलाउँछ, अरू पनि त्यो अगाडिको बिजुलीको खम्बाहरू पनि कहिलेकाहीँ ढल्छ नि हुरी बतासले, विचार गर्नुभएको छ? हो, यसरी हुरी बतासले हामीलाई धेरै नोक्सान गर्छ। अब यो प्रश्न नम्बर ख को उत्तर पनि यसै गरी मिलाएर लेख्नुहोस् है त भाइ बहिनीहरूले। यसै गरी प्रश्न नम्बर ग मा हेर्नुहोस् त, के बतास सधैँ एकै नासले चल्छ भनेको छ। चल्ला त? चल्दैन। कुनै बेला चाहिँ बिस्तारै चल्छ। बिस्तारै चलेको बतास हामीलाई धेरै फाइदाजनक हुन्छ, तर कुनै कुनै बेला त जोड जोडले पनि चल्छ, त्यसले त हामीलाई के गर्छ? धेरै नोक्सान गर्छ। यही भनेर तपाईहरुले प्रश्न नम्बर ग को उत्तर लेख्नुहोस् है त भाइ बहिनीहरू। यसै गरी प्रश्न नम्बर घ मा हेर्नुहोस् त, कस्तो बेलामा मौसम चिसो हुन्छ भनेको छ। कस्तो बेलामा होला? स्याबास, बतास चलेको बेलामा, हावा चलेको बेलामा मौसम चिसो हुन्छ। यसै गरी भाइ बहिनीहरू यसलाई पनि हजुरहरूले त्यसै गरी मिलाएर लेख्नुहोला। अब प्रश्न नम्बर ङ मा हेर्नुहोस् त भाइ बहिनीहरू, बतास चलेको वा नचलेको तपाईँ कसरी थाहा पाउनुहुन्छ भनेको छ। अब त्यो तपाईँहरूले नै भन्नुपर्छ, कसरी थाहा पाउनुहुन्छ? यसको उत्तर म भन्दिनँ, आफै लेख्नुहोस् है त। स्याबास। यसरी भाइ बहिनीहरू आज हामीले कति धेरै कुराहरू जान्यौँ, के के पढेछौँ आजलाई हेर्नुहोस् त। बतास चलिरहेको अवस्था पहिचान गर्न, हो बतास चलेको छ कि छैन भनेर हामीले अब त थाहा पाउन सक्ने भयौँ। त्यसै गरी बिस्तारै चलेको बतासको फाइदा पहिचान गर्न, हामीलाई बिस्तारै चलेको बतास त कति धेरै फाइदाजनक रहेछ नि, हो कि होइन? हो, ती फाइदाहरू के के छन् भनेर पनि तपाईँहरूले थाहा पाइसक्नुभयो। त्यसै गरी हुरी बतासबाट हुने नोक्सान पहिचान गर्न, हुरी बतासबाट त कति धेरै नोक्सान हुँदो रहेछ, हामीले त्यो पनि थाहा पाइसक्यौँ। हो, यति धेरै कुराहरू हामीले थाहा पाइसक्यौँ। भाइ बहिनीहरू आजको कक्षामा यति नै पढ्ने है त। ल, यसै गरी अर्को कक्षामा फेरि म तपाईँहरूको अगाडि अर्को नयाँ पाठ लिएर आउनेछु। त्यतिन्जेलसम्मलाई सबैजना ज्ञानी भएर गृह कार्य गरेर यो सबै अभ्यास गरेर बस्नुहोस् है त। ल, आजलाई यति नै। हस्त नमस्ते।